ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। मोक्षदा एकादशी व्रत सम्पूर्ण जानकारी, पूजा विधि एवं व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल मङ्सिर महिनाको 15 गते सोमबार, तदनुसार ईसवीय संवत 2025 डिसेम्बर महिनाको 1 तारिकका दिनमा यो मङ्सिर शुक्ल पक्ष अन्तर्गतको एकादशी तिथिको दिन रहेको छ, जसलाई हामी मोक्षदा एकादशी भनेर भन्दछौँ। दर्शक महानुभावहरू, विभिन्न प्रकारका एकादशीका विभिन्न प्रकारका महिमाहरू रहेका छन्। त्यस अन्तर्गत पनि मोक्षदा एकादशी जो रहेको छ, त्यो एकादशीको दिनमा गरिएको भगवानको आराधना, गरिएको भगवानको पूजा, त्यस्तै गरेर सुनिएको व्रतकथा श्रवण र भगवानका नामहरूको जप सङ्कीर्तन इत्यादिको अत्यन्तै विशेष महत्त्व रहेको छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले सबैभन्दा पहिले व्रतको दिनमा के कसरी दिनको सुरुवात गर्नुपर्दछ, व्रत कसरी कसरी गर्न सकिन्छ, त्यस्तै गरेर व्रत कथा कस्तो रहेको छ, त्यो व्रत कथा सहित एकादशीसँग सम्बन्धित सम्पूर्ण सामग्री प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यस दिनका नियमबाट सुरुवात गरौँ। बिहानको समयमा हजुरहरू सबैलाई थाहा छ, ब्रह्म मुहुर्तको समयमा उठ्नुपर्ने हुन्छ। सूर्योदय हुनुभन्दा पहिले नै उठेर पवित्र जलले स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर शुद्ध भएर दैनिक रूपमा गर्ने आफूले गर्ने अन्य पूजाहरू गरेर त्यसपछि लक्ष्मीनारायण भगवानको एकादशी विशेष पूजा गर्नुपर्ने हुन्छ। दिनभरि आफ्नो स्वास्थ्यले जुन साथ दिन्छ अथवा जसरी आराधना गर्दै आउनुभएको छ, यथासम्भव विधिले भगवानको आराधना गर्नुपर्ने हुन्छ। यथासम्भव उपवास बस्नुपर्ने हुन्छ। साँझको समयमा, बिहानको समयमा र साँझको समयमा दुई पटक पनि पूजा गर्न सकिन्छ। बिहान सामान्य पूजा गरेर साँझमा विधिवत पूजा आरती इत्यादि गर्न पनि सकिन्छ। यसरी हामीले भगवानको आराधना गर्न सक्दछौँ। आफ्नो ठाउँमा यदि हजुरहरूले रात्रिको समयमा जागराम बसेर अनि भोलिपल्ट बिहान मात्रै हजुरले पारायण गर्ने गर्नुभएको छ भने त्यसले अझै धेरै पुण्य प्रदान गर्दछ। आफूलाई सम्भव हुने विधिले हजुरहरूले आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी कस्ता पूजा सामग्रीहरू आवश्यक पर्दछ त त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। यो बिहान साँझ दुई पटक नै पूजा गरे पनि आवश्यक पर्ने कुरा भयो। साँझमा मात्रै पूजा गरे पनि यी सामग्रीहरू आवश्यकता पर्दछ। हजुरले मानौ सम्पूर्ण विधिले पूजा गर्न सकिन भन्ने हजुरलाई लाग्छ भने पनि यहाँ मध्येबाट जे जे सामग्री आफूलाई सम्भव हुन्छ त्यो अनुसार भगवानको पूजा आराधना अर्चना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, भगवानको स्थापना गर्नुपर्ने हुन्छ। हजुरले दियो कलश र गणेशको दैनिक रूपमा स्थापना गर्दै आउनुभएको छ भने पूर्वतर्फ सकेसम्म उहाँहरूलाई राख्ने, जहाँ हुनुहुन्छ त्यहीँ राख्दा पनि हुन्छ। लक्ष्मीनारायण भगवानको पनि हजुरले जहाँ हुनुहुन्छ त्यहीँ विधिवत रूपमा पूजा गर्न सक्नुहुन्छ। यदि पूजाका स्थानमा हजुरले विराजमान पहिल्यैबाट गराइराख्नु भएको छ भने, नयाँ स्थापना गर्दै हुनुहुन्छ भने आफू पूर्वतर्फ फर्केर बस्दै गर्दा पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलश र हजुर र दियो कलश गणेशका बीचको जुन ठाउँ हुन्छ त्यहाँनिर हजुरले लक्ष्मीनारायण भगवानलाई विशेष गरेर धान चामलका टप्परीहरूमाथि कलश राखेर कलशको थालीमाथि भगवानको प्रतीक स्वरूप शालिग्राम, तस्बिर, मूर्ति इत्यादि राख्न पनि सक्नुहुन्छ। अथवा एउटा मेखला बिछ्याएर एउटा काठको पिर्कामा माथि पहेँलो वस्त्र बिछ्याएर त्यहाँमाथि भगवानको प्रतिमा राख्न पनि सक्नुहुन्छ। दियो हजुरहरूलाई थाहा नै छ, कलश कसरी बनाउने थाहा नै छ, गणेशजीका प्रतिमाका रूपमा मूर्ति, तस्बिर इत्यादिलाई राख्ने कुरा पनि हजुरहरूलाई थाहा नै छ। त्यसपछि पूजाका थालीमा सम्पूर्ण प्रकारका पूजा सामग्रीहरू जौ, तिल, चन्दन इत्यादि हजुरले तयार गर्नुपर्ने हुन्छ। शुद्ध जल तयार गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने दुध, दही, घिउ, मह र खुदोको हजुरले तयारी गर्नुहोला। यसले भगवानलाई स्नान गराउन सकेको खण्डमा भगवान प्रसन्न हुनुहुनेछ। पञ्चामृतको तयारी गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका फल फुलहरूको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले तुलसीका दलहरूको तयारी गर्न सक्नुहुन्छ। भगवानलाई अर्पण गर्न वस्त्रहरू, जनै, सुपारी इत्यादि हजुरले तयारी गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई अर्पण गर्न सौभाग्यको सामग्री हुन्छ भने त्यो पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। अन्य प्रसादहरूको तयारी गर्न सक्नुहुन्छ, केही द्रव्यहरूको तयारी गर्न सक्नुहुन्छ, ज्योतिहरूको तयारी गर्न सक्नुहुन्छ। यी सम्पूर्ण प्रकारका सामग्रीहरूको तयार गर्नुहोला। एउटा कर्मपात्र जुन कचौरामा जल इत्यादि जौ तिल सहितको जल राखेर हामी सङ्कल्प लिन्छौँ, त्यस्तो जल पनि हजुरले तयार गर्न सक्नुहुन्छ। अर्घ्य प्रदान गर्नका लागि चाहे सूर्यनारायणलाई अर्घ्य दिँदा होस्, चाहे भगवानको पूजा गर्दा अर्घ्य प्रदान गर्न होस्, त्यो बेलाका लागि हजुरले एउटा कुनै पात्रमा दही, त्यस्तै गरेर दुध, त्यस्तै गरेर दुबो, चन्दन, फुल इत्यादि, फल इत्यादि राखेर पनि हजुरले अर्घ्य पनि तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। बिहान अथवा साँझ जुन समयमा पूजा गरेको खण्डमा पनि सबैभन्दा पहिले हजुरले आफ्नो दैनिक पूजाहरू समापन गर्नुहुन्छ। सम्पूर्ण पूजाहरू गरिसकेपछि, धूप बत्ती इत्यादि गरिसकेपछि हजुरले एकादशीको व्रतको पूजाको प्रारम्भ गर्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले दियो बाल्नुपर्ने हुन्छ। पहिल्यै दियो बाल्नु भएको छ भने हातमा फुल लिएर नमस्कार गर्नुहोला, नत्र दियो बालिदिनुहोला। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै दियोका अगाडि एउटा पुष्प अर्पण गरिदिन सक्नुहुन्छ र आजको पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। बिहानको समयमा पूजा गर्दै हुनुहुन्छ भने अथवा साँझको समयमा पूजा गर्दै हुनुहुन्छ भने यसपछिको जुन सङ्कल्प रहेको छ त्यसलाई मिलाउनुहोला। बिहानमा पूजा गर्दै हुनुहुन्छ भने आजको दिनमा यस्तो यस्तो कर्म गर्छु भनेर भन्नुहोला। साँझको समयमा पूजा गर्दै हुनुहुन्छ भने दिनभरि गरेको कर्मको प्रतिष्ठाका लागि म अब पूजा गर्दछु भन्नुहोला। कर्मपात्र जुन जौ तिल चन्दन इत्यादि भएको जल रहेको छ त्यो जल हातमा लिएर आफ्नो गोत्र र नाम सम्झेर म फलानु गोत्र भएको फलानु व्यक्तिले आजको यो 2082 साल अन्तर्गतको मङ्सिरको शुक्ल पक्षको एकादशी जुन मोक्षदा एकादशी रहेको छ त्यो एकादशीमा जानी नजानी लक्ष्मीनारायण भगवानको आराधना गर्दछु, पूजा गर्दछु, भगवानका नाम मन्त्रहरूको जप गर्दछु, भगवानका कथा श्रवण गर्दछु र यथासम्भव व्रत उपवास बस्दछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले दियोको नै पूजा गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै हजुरले पूजा गरिदिन सक्नुहुन्छ। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। यसरी हजुरले उक्त दियोमा आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। फुलफल दक्षिणा पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। देब्रेतर्फ स्थापना गरिएका कलश लक्ष्मीनारायण भगवानलाई कलशमाथि विराजमान गराउनु भएको छ भने ती कलशमा पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म सम्पूर्ण तीर्थहरू, सम्पूर्ण नदी, सम्पूर्ण वरुण देवताहरू, अन्य देवी देवतालाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै पुष्प फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू ओम गं गणपतये नमः भन्दै भगवान श्री विनायकका चरण कमलमा अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू हजुरले विनायक भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि लक्ष्मी नारायण भगवान बाहेक पूजाका स्थलमा अन्य देवी देवताको पूजा यदि छुटेको छ भने उहाँहरू सबैलाई सम्झेर सामान्य पूजन गरेर धूपबत्ती गर्न सक्नुहुन्छ। धूपबत्ती बालेर सम्पूर्ण देवी देवता जो जसको पनि पूजा गरियो सबैलाई घुमाउन सक्नुहुन्छ। धूपम दीपम समर्पयामि। ओम श्री गणेशाय नमः, ओम श्री दीपनारायणाय नमः, ओम श्री कलशस्थ सर्वेभ्य देवेभ्यो नमः इत्यादि भन्न सक्नुहुन्छ र त्यो धूप दीप अर्पण गर्न सक्नुहुन्छ। यसपछि हजुरको मोक्षदा एकादशी विशेष पूजन विधि प्रारम्भ हुन्छ। दर्शक महानुभावहरू, हजुरले बीचमा जुन मूल स्थान रहेको छ त्यहाँ हजुरले लक्ष्मीनारायण भगवानका स्वरूप सम्झेर शालिग्राम राख्नुभएको हुनसक्छ, तस्बिर मूर्ति राख्नुभएको हुनसक्छ, द्रव्यलाई सुनमा घोटेर राख्नुभएको हुनसक्छ अथवा फलमै भगवानलाई सम्झनु भएको हुनसक्छ। जसरी पनि सम्झनु भएको छ, लक्ष्मीका साथमा विराजमान हुनुभएका नारायण भगवानलाई सम्झेर हातमा पुष्प लिएर ध्यान गर्न सक्नुहुन्छ। अब म आजको एकादशी विशेष हजुरको पूजा गर्दैछु भगवान भन्न सक्नुहुन्छ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। राधा माधव भगवानलाई पनि हजुरले सम्झन सक्नुहुन्छ। त्यसपछि हजुरले यदि विशेष गरेर जुन मूर्ति हजुरले पहिलेदेखि पूजा गर्दै आउनुभएको छ, शालिग्रामको पूजा गर्दै आउनुभएको छ भने प्राण प्रतिष्ठा आह्वान इत्यादि गर्नु पर्दैन। हजुरले नयाँ फल, नयाँ द्रव्य, सिक्काहरूमा भगवानलाई यदि पूजा गर्दै हुनुहुन्छ भने हजुरले भगवानको प्राण आएको त्यहाँ आएको कल्पना गर्नुहोला। त्यस्तै गरेर भगवानलाई आइदिनुहोस् भनेर स्वागत गर्नुहोला। आवाहनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। फूलहरू जलहरू अर्पण गरिदिनुहोला। त्यसपछि भगवानलाई बस्नका लागि आसन भनेर कुशको टुक्रा अथवा फूल अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल पाउ धोएको सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। भगवानको पाद्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले अघि तयार गरेको जो अर्घ्य रहेको छ त्यो अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि भगवानको विशेष स्नानको समय आएको छ। हामी पञ्चामृतले स्नान गराउँदैछौँ। यदि भगवानलाई छुट्टै राखेर स्नान गराएर चरणोदक लिने गर्नुभएको छ, भगवानलाई स्नान गराएको जल आफूले लिने गर्नुभएको छ भने छुट्टै स्नान गराउन पनि सक्नुहुन्छ। अब हजुरले स्नान सुरुवात गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले गङ्गाजल अथवा शुद्ध जलले स्नान गराइदिनुहोला। स्नानीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि मह, त्यस्तै गरेर घिउ, दही मिसाएर हजुरले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई भक्तिभावपूर्वक दुधले नुहाइदिन सक्नुहुन्छ। पयः स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो अथवा खुदो नभएमा सक्खर अथवा शुद्ध मिश्री, चिनी इत्यादिले पनि स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी भगवानलाई स्नान गराइसकेपछि हजुरले यदि चरणोदक लिने गर्नुभएको छ भने भगवानलाई त्यहाँबाट निकालेर पुछेर उहाँलाई केही सजाएर पहिलेकै ठाउँमा विराजमान गराउन सक्नुहुन्छ, अथवा हजुरले त्यहीँ पूजा गरिराख्नु भएको छ, त्यहीँ स्नान गराइराख्नु भएको छ भने केही तुलसीका दल ओछ्याएर त्यहाँभन्दा माथि भगवानलाई पुछेर चन्दनहरू लगाइदिएर राखिदिन सक्नुहुन्छ। त्यसपछि चन्दन र जल मिसाएर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अर्घ्य प्रदान गरिदिन सक्नुहुन्छ। विशेष अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पहेँलो वस्त्र नारायणलाई, रातो वस्त्र लक्ष्मीलाई सम्झेर अर्पण गर्न सम्भव हुन्छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ध्वजा नै अर्पण गर्नुभए पनि हुन्छ। वस्त्र युग्मम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई एउटा जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। लक्ष्मी नारायण दुवैलाई गहनाहरू भनेर केही द्रव्य पुष्पहरू अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चन्दनको टीका लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जौतिलका अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। जुन जौतिल हुन्छन् तिनैलाई अक्षता मानेर अर्पण गरिदिनुहोला। यवाक्षतान तिलाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। विभिन्न प्रकारका फूलहरू भगवानको वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। ओम सेवन्तिका बकुल चम्पकपाटलाब्जैः पुन्नागजाति करवीररसालपुष्पैः बिल्वप्रवाल तुलसी दलमालतीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। यसरी पुष्पहरू अर्पण गरिदिन सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दुबाका आँकुराहरू चढाइदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तुलसीका पत्रहरू चढाइदिन सक्नुहुन्छ। तुलसी दलानि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि विशेष भगवानका नाम मन्त्रहरूले शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म पूजा गर्नुपर्ने हुन्छ। आफूसँग जे छ हरेक सामग्रीले निरन्तर भगवानको यी मन्त्रहरू उच्चारण गर्दै पूजा गर्नुहोला। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम स्रष्टे नमः, ओम प्रजापतये नमः, ओम परमेष्ठिने नमः, ओम अग्निरूपाय नमः, ओम वेधसे नमः, ओम दामोदराय नमः, ओम पद्मनाभाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम ब्रह्मणे नमः, ओम विष्णवे नमः। यसरी हजुरले भगवानको शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। यसपछि लक्ष्मी मातालाई सम्झेर यदि सौभाग्यका सामग्री छन् भने सौभाग्य नत्र केही द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। गरुडजीलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम गरुडाय नमः, मासाधिपति देवाय नमः। यसपछि धूपबत्ती गरिदिन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दीप ज्योति देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। नैवेद्य प्रसादहरू भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः भन्दै केही प्रसाद अर्पण गरिदिएर हजुरले भगवानलाई जलले आचमन गराइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले थोरै जल अर्पण गरेर सुपारी इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। फल अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। द्रव्य दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चमरले हम्किदिन सक्नुहुन्छ। चामरम डोलयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। पंखा छ भने हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। आदर्शन ऐना इत्यादि केही छ भने देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि मन्त्र जप गर्नुपर्ने हुन्छ। आफूलाई कति सम्भव हुन्छ हजुरले थोरैमा पनि 12 पटक द्वादशाक्षर ओम नमो भगवते वासुदेवाय ओम नारायणाय नमः। अब 108 पटक, 1008 पटक हजुरलाई कति सम्भव हुन्छ दिनभरि जप्न पनि सक्नुहुन्छ। हजुरले यो मन्त्रको जप गर्न सक्नुहुन्छ। त्यसपछि आरती गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हामीले लगत्तै मोक्षदा एकादशीको व्रत कथालाई पनि प्रस्तुत गर्नेछौँ। त्यसपछि हजुरले व्रत कथा श्रवण गरेर आरती गर्न पनि सक्नुहुन्छ अथवा आरती गरेर पछि श्रवण गर्न पनि सक्नुहुन्छ। यसपछि हजुरले आरतीको तयारी गर्नुपर्ने हुन्छ। एउटा आरती स्यालीमा हजुरले केही ज्योतिहरू तयार गरेर बालेर ओम जय जगदीश हरे इत्यादि मन्त्रहरू पहिला त्यो आरतीको पूजा गरेर भगवानलाई घुमाउँदै आफूले जानेका मन्त्रहरूले आरती गर्न सक्नुहुन्छ। आरती समर्पण गरिसकेपछि हजुरले भगवानलाई प्रणाम पनि गर्न सक्नुहुन्छ। भगवानलाई प्रणाम गरेर मैले जानी नजानी जो जति पनि पूजा गरेँ त्यो भगवानलाई समर्पण गर्दछु, मेरो यो व्रतको आराधना ग्रहण गरिदिनुहोला भनेर हजुरले भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी बिहान साँझ दुई पटक पनि पूजा गर्न सक्नुहुन्छ अथवा साँझको समयमा पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। अनि हजुरको व्रत यदि साँझको समयमा अथवा रात्रिको समयमा समापन गर्ने गर्नुभएको छ भने त्यसपछि हजुरले शुद्ध कुराहरू ग्रहण गर्न पनि सक्नुहुन्छ, शुद्ध भोजन ग्रहण गर्न पनि सक्नुहुन्छ आफ्नो विधि अनुसार। दर्शक महानुभावहरू, अब भने हामी ढिला नगरिकन प्रस्तुत गर्न गइराखेका छौँ यो मोक्षदा एकादशीको व्रतकथा। अत्यन्तै भक्तिभावपूर्वक हृदयमा लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गर्नुहोला। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अथ मोक्षदा एकादशी व्रतकथा। अब आजको परम पावन नि पवित्र दिनमा मार्गशीर्ष शुक्ल पक्षको एकादशीको कथाको प्रारम्भ हुन्छ। युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, तिनै लोकलाई सुख दिने विश्वका स्वामी, विश्वका कर्ता, अनादि पुरुषोत्तम साक्षात् प्रभु श्री विष्णुलाई म बारम्बार नमस्कार गर्दछु, म प्रणाम गर्दछु। हे देवदेवेश भगवान, मलाई एउटा ठुलो संशय भइरहेको छ। यो सम्पूर्ण लोकको कल्याणका लागि र पापको नाशका लागि यो प्रश्न मैले तपाईलाई सोधिरहेको छु। मङ्सिर मासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशीको आगमन हुन्छ अनि त्यो एकादशीको व्रत बस्ने विधि विधान कस्तो रहेको छ, त्यसमा कुन देवताको पूजा गर्नु पर्दछ? हे मालिक, यस विषयमा मलाई विस्तारपूर्वक बताई बक्सियोस्, जस्ताको तस्तै कुरा यो मलाई बताइदिनु भए मैले पक्कै पनि ठुलो पुण्य प्राप्त गर्नेछु। भगवान श्री कृष्णचन्द्र भन्नुहुन्छ, हे राजन, तिमीले अत्यन्तै असल कुरा सोध्यौ। यसै कारणले गर्दा, तिम्रो यो बुद्धिमत्ताको कारणले गर्दा नै तिम्रो इज्जत यो संसारमा अत्यन्तै प्रख्यात भएको छ। तिम्रो कीर्ति जताततै छाइरहेको छ। हे राजन, एकादशीका बारेमा तिमीलाई म यथा यथा जे जति रहेको छ सबै बताउने छु। मङ्सिरको शुक्ल पक्षमा पर्ने त्यो उत्पन्न नाम गरेको एकादशी यदि द्वादशी विद्ध छ भने त्यो अति उत्तम हुनाले मेरो अति प्रिय रहेको छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा मुर नाम गरेको असुरलाई मार्नका लागि मेरो शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले प्रख्यात भएकी एकादशी मेरी अत्यन्तै प्यारी रहेकी छन्।
हे राजन, राजाहरूमाथि सज्जन युधिष्ठिर, चर अचर सहितको यो तिनै लोकमा मार्ग कृष्ण पक्षको त्यो एकादशीका बारेमा मैले अघिल्लो एकादशीमा तिम्रा सामु सबै भनिसके। मङ्सिरको कृष्ण पक्षमा यसको उत्पत्ति भएकाले यो उत्पन्न नामले प्रसिद्ध छ। अब उपरान्त म तिमीलाई त्यसै गरी मङ्सिरको शुक्ल पक्षमा पर्ने अर्को एकादशीका बारेमा बताउनेछु। सबै प्रकारका पापहरूलाई सखा पारिदिने यो श्रेष्ठ एकादशी मोक्ष अथवा मोक्षदा भन्ने नामले विख्यात रहेको छ। यो एकादशीको नाम र महिमालाई श्रवण मात्रै गर्नाले पनि वाजपेय आदि गरिएका यज्ञ गरेको महान फल प्राप्त हुन्छ। त्यस एकादशीको परम पावन दिनमा दामोदर भगवानलाई राम्रा तुलसीका पत्र मञ्जरीहरू लिएर धूप दीपले श्रद्धा भक्तिपूर्वक पूजा अनि अर्चना गर्नुपर्दछ। हे राजन, यसबारेमा एउटा अत्यन्तै कल्याणकारी पौराणिक कथा रहेको छ, म त्यो कहन्छु, ध्यानपूर्वक श्रवण गर। जो पिता माता सुतादि सन्तान अधोगति नरकमा गएका छन्, आफ्ना सन्ततिले गरेका यो एकादशीका व्रतका प्रभावले सहजै स्वर्गमा जानेछन्, यसमा कुनै पनि प्रकारको संशय छैन। हे राजन, यसै कारण यसको त्यो महिमालाई श्रवण गर। वैष्णव यानकी श्री विष्णु भगवानका भक्तहरूले भरिएको एउटा अत्यन्तै राम्रो चम्पक नाम गरेको नगरमा प्रजाहरूलाई आफ्ना सन्तानलाई झैँ पालना गर्ने वैखानस नाम गरेका एउटा राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गत अरू गुरुजनहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै रहने ती राजाले राति सपनामा आफ्ना बाबुलाई नरकमा गइरहेको देखे। त्यस नरकमा त्यस्तो प्रकारले रहेका ती बाबुलाई देखेर आश्चर्यले चकित भएका ती राजाले बिहानै आफ्ना गुरुजनहरूलाई बोलाएर उहाँहरूलाई प्रणाम गरेर नम्रतापूर्वक ती श्रेष्ठ गुरुजनहरूका सामुन्यमा आफूले सपनामा देखेको जो सारा वृत्तान्त रहेको थियो त्यो सबै बताए। राजाले भने, हे गुरुजनहरू, मैले सपनामा आफ्ना बाबुलाई नरकमा झरेको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर, अर्थात् मलाई यो नरक रूपी दुःखबाट उतार। यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफैले देखेँ तबदेखि हे गुरुजन, मलाई पटक्कै पनि चैन छैन, म शान्तिपूर्वक निदाउन सकिन। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नुको दुःखदायी भएको छ। मलाई कुनै पनि कुरामा रुचि छैन। यी घोडा हात्ती रथहरू पनि मलाई कति मन पर्दैनन्। मलाई मेरो कर्तव्यप्रति पनि कुनै चेष्टा छैन। हे गुरुदेवहरू, धन खजाना पनि मेरा लागि कति पनि सुख र चैन दिनेवाला छैनन्। न त स्त्री न छोराहरू नै मलाई अहिले मन परिरहेका छन्। म के गरौँ, म कहाँ जाउँ? मेरो शरीर पीरले जलिरहेको छ। हे श्रेष्ठ गुरुदेवहरू, दान व्रत तप योग जेले गर्दा मेरा पुर्खाहरूले मुक्ति पदलाई प्राप्त गर्दछन् त्यो कुरा यानकी उपाय मलाई बताउनुहोस्। किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर के काम छ जसको पिता नरकमा झाकिएको छ। त्यस्ता सन्ततिको जन्म बेकारको हुन्छ। तब गुरुजनहरूले भन्नुभयो, हे राजन, यहाँबाट नजिकै नै पर्वत नाम गरेका मुनिको आश्रम रहेको छ। हे राजन, भूत भविष्यत वर्तमान सबै जान्नेवाला तिनी भएका ठाउँमा जाउँ। तब ती गुरुजनहरूका त्यस्ता कुरा सुनेर राजाहरूमा श्रेष्ठ वैखानस त्यसै आश्रममा गए, जहाँ शान्त चित्तका सयौं तपस्वीहरूले र प्रजाहरूले पनि वरिपरिबाट घेरिएर ती पर्वत नाम गरेका मुनि रहेका थिए। ऋग्वेदको पाठ गर्ने ऋग्वेदीहरू, यजुर्वेदीहरू, सामवेदीहरू तथा अथर्ववेदका विद्वान मुनिहरूद्वारा निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम ठुलो अनि फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानौ दोस्रो ब्रह्मा जे जस्तै थिए। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर आफ्नो शिरले पृथ्वीमा टेकेर लम्पसार परेर दण्डवत भएर प्रणाम गरे। तब ती मुनिले उनका राज्यका सातै अङ्गका बारेमा कुशल प्रश्न सोधे। राज्य सुखमा अत्यन्तै आनन्दका साथै राज्यमा निष्कण्टकत्व अर्थात् विघ्न बाधाका बारेमा पनि सोधे। तब राजाले भने, हे गुरुदेव, तपाईका कृपाले मेरा साथै राज्यका अङ्गहरूमा कुशल छ, समस्त ऐश्वर्यमा अनुकूल भए पनि हे गुरुदेव एकाएक कुनै विघ्न आइपर्यो। हे गुरुदेव, मेरो यही संशयका बारेमा तपाईसँग सोध्न म यहाँ हजुर प्रभुका दर्शनमा आएको हुँ। राजाको यस्तो वचन सुनेर मुनिहरूमध्येमा पनि श्रेष्ठ भएका ती मुनि पर्वतले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत वर्तमान र भविष्यतका बारेमा सोच्दा भए। एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पापलाई जाने। पूर्व जन्ममा तिम्रा बाबुले सौताले गरेको डाहमा लागेर कामले पीडित भएर भेट्न आएकी आफ्नै धर्म पत्नीको मैथुनको इच्छालाई फटकारिदिए, उनलाई अपमान गरे। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्, मैले सन्तान जन्माउन चाहन्छु। यस्तो आग्रहपूर्वक भन्ने ती स्त्रीलाई तिम्रा बाबुले ऋतुदान दिएनन्, उनलाई अलपत्र पारे। त्यसै पाप कर्मले तिम्रा यी पिता सदाका लागि नरकमा जाकिएका हुन्। राजाले भने, हे मुनि श्रेष्ठ, त्यस्तो कुन व्रत वा दान छ जसले मेरा पिताको नरकबाट मोक्ष होस्, अर्थात् त्यहाँबाट छुटकारा मिलोस्? पापले मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्दछ त्यो उपदेश सोध्ने भएको मलाई बताइबक्सियोस्। तब मुनिले भने, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षा नाम गरेको हरि भगवानको तिथि यानकि एकादशी हुन्छ। राजा र राजपरिवार सबैले नै त्यो मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीहरूले तिम्रा पितालाई प्रदान गरून् त त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष हुनेछ, अर्थात् नरकबाट पनि मुक्ति हुनेछ। तब ती मुनिका त्यस्ता कुरा सुनेपछि राजा आफ्ना दरबारमा आए। हे भरत सत्तम युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मङ्सिर महिनाको शुक्ल पक्ष आयो। शुक्ल पक्ष अन्तर्गतको पनि जो एकादशी रहेको थियो त्यो मोक्षदा एकादशी पनि आयो। अन्तःपुर यानकी दरबारमा रहने सबै स्त्री पुत्रादि सारा परिवार जनले परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य जो रहेको थियो आफ्ना बितिसकेका पितृराजनलाई प्रदान गरे। तब त्यो पुण्य पितृपितालाई दिएपछि आकाशबाट पुष्पहरूको वृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्गतर्फ गए अनि उहाँ देवगणद्वारा स्वागत गरिए। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। तिमीले नरक रूपी दुःखमा गाडिएको आफ्नो पिताको उद्धार गर्यौ, तिमी धन्य छौ। यति भनेर ती स्वर्ग गए। हे राजन, जो जनहरू यस्ता प्रकारले मोक्षदा एकादशीको व्रत लिन्छन्, मोक्षदा एकादशीको व्रत कथालाई पनि श्रवण गर्दछन्, तिनीहरूका सारा पापहरू नाश हुन्छन् र अन्त्यमा मोक्षपद पनि प्राप्त गर्दछन्। मोक्षदा एकादशी समानको अथवा योभन्दा अर्को मोक्ष दिने अथवा कोही मृत्यु भइसकेकालाई समेत नरकबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अनि शक्तिशाली अर्को कुनै व्रत छैन, अर्को एकादशी पनि छैन। हे राजन, जस जसले यो मोक्षदा एकादशीको व्रत गर्दछन् तिनका पुण्यको सङ्ख्या गर्न त कसैले पनि सक्दैन, गन्न पनि सक्दैन। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नाम गरेको एकादशी जे चितायो त्यही प्रदान गर्ने चिन्तामणि मणिको समान रहेको छ।
भगवान श्री कृष्णचन्द्रका मुखारवृन्दबाट मोक्षदा एकादशीको महात्म्यलाई श्रवण गरिसकेपछि प्रसन्न चित्त भएका युधिष्ठिरजी महाराजले श्री कृष्णचन्द्रप्रति धन्यवाद भाव प्रकट गर्दै मोक्षदा एकादशीको व्रत गर्नका लागि भनेर संकल्प गर्नुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे मार्गशीर्ष शुक्ल एकादश्या मोक्षदा नाम्न्या एकादश्या माहात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले एकादशीमा गर्ने पूजा नियम सहितको जुन यो व्रतकथा समेत रहेको थियो, यो व्रतकथालाई पनि श्रवण गर्यौं। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।